नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले समाजका त्यस्ता विषयवस्तुहरूमा चिन्तन र चासो प्रकट गर्दै आइराखेका छौँ। आज एउटा यस्तै विषयवस्तु छ जो समाजमा अहिले चर्चाको केन्द्रमा छ। शैक्षिक नयाँ सत्र जारी छ, विद्यार्थीहरूको भर्ना जारी छ। सरकारले जारी गरेको निर्देशन अनुसार यतिखेर शैक्षिक क्षेत्रमा छुट्टै किसिमको चहल पहल जारी छ। भर्ना शुल्क, अभिभावकहरूको चासो र केन्द्रको विषय, निजी विद्यालयहरूमा देखिएको अचाक्ली असुली भर्ना शुल्क, विभिन्न शीर्षक र उपशीर्षकहरूमा सरकारले जारी गरेको निर्देशनलाई समेत अवज्ञा गर्दै अहिले भर्ना प्रक्रिया जारी रहिराखेको छ। यसै सिलसिलामा हामीले समग्र रूपमा प्रतिनिधित्व गर्ने नेपाल अभिभावक सङ्घ भक्तपुर समितिका अध्यक्ष रामकृष्ण प्रजापतिलाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, कस्तो छ? अहिले निकै चर्चाको केन्द्रमा छ। भक्तपुरमा निजी विद्यालयहरूमा विभिन्न शीर्षकहरूमा अचाक्ली मात्रामा आर्थिक असुल्ने क्रम जारी छ। तपाईहरूको भूमिका कस्तो छ, के नियालिराख्नु भएको छ र कस्तो किसिमले तपाईहरूले आफ्नो उपस्थिति जनाइरहनु भएको छ?
तपाईँले भने जस्तै अहिलेको नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ र सरकारले जुन अहिले आइतबार बिदा दिने भनेर वैशाख 15 गतेदेखि भर्ना अभियान र वैशाख 21 गतेदेखि शैक्षिक सत्र सुरु गर्ने भनेर नयाँ जुन पहिलाको विगतलाई चेन्ज गरेर नयाँ कुरा आइसकेपछि त्यस विषयमा धेरै अभिभावकहरूले गुनासो आइसकेपछि हामीले सुरुमा अभिभावकका समस्या मार्काहरूलाई सम्बोधन गरेर यो मावि लेभलसम्म चाहिँ अहिले स्थानीय तहमा गइसकेको, स्थानीय तहको एकल अधिकारमा गइसकेको हुनाले त्यसलाई धेरै अभिभावकलाई समस्या पर्ने साथसाथै हाम्रो जस्तो एउटा बहुभाषी बहुधार्मिक देशमा विभिन्न चाडपर्वलाई विभिन्न विषयमा बिदाहरू हुने हुँदाखेरि आइतबार बिदा दिँदाखेरि त्यसले समस्या दिने एउटा कुरा छँदैछ। साथसाथै त्यो बिदा बढी भएपछि एउटा शिक्षाको चाहिँ कोर्स नसकिने अर्को समस्या छ। त्योसँगै बालबच्चाहरूलाई बढी बिदा दिएपछि, विद्यार्थीलाई बढी बिदा दिएपछि विद्यार्थीहरू बिग्रिने सम्भावनाहरू छ र साथसाथै त्यो बिदालाई तिनीहरूको कोर्स सकाउनुको निम्ति लामो समय अध्ययन गर्दाखेरि उनीहरूलाई पर्ने प्रेसरले गर्दाखेरि ती समस्याहरूलाई सम्बोधन गरेर हामीले चाहिँ स्थानीय तह भक्तपुरमा चारवटा नगरपालिकामा जुन हामीले आइतबार बिदा र शैक्षिक सत्र चाहिँ वैशाख सुरुदेखि नै सुरु गर्नुपर्छ र अनि यो शुल्क निर्धारणका विषयहरूमा पनि हामीले आवाज उठाएका थियौँ। र अहिले यो भर्ना अभियान पनि विषयमा चाहिँ स्थानीय तह, जस्तै स्थानीय तह अन्तर्गत नगरपालिका सङ्घ छ, गाउँपालिका सङ्घ छ, उनीहरूले पनि एउटा प्रेस विज्ञप्ति जारी गरेर आइतबार बिदा नदिने र शैक्षिक सत्र 15 गतेदेखि नै सुरु गर्नु भनेर एउटा विज्ञप्ति पनि प्रकाशित गरेको छ। त्यो अनुसार धेरै ठाउँमा विद्यालय सञ्चालन भइसकेको छ र त्योसँगै विद्यालय सञ्चालन भइसकेपछि अहिले धेरै अभिभावकले तपाईँले भने जस्तै शुल्कहरू एकदम अचाक्ली शुल्क, अभिभावकको ढाड सेक्ने गरी जुन शुल्क वृद्धि गरेको छ त्यसको विरुद्धमा आवाज उठाउनु पर्यो भनेर विभिन्न, जस्तै म नामै लिएर एभरेज स्कुलका अभिभावकहरूले गुनासो गरेको छ, यता विङ्सकाहरूले गरेको छ, त्यस्तै मध्यपुर थिमीतिरका र चाङ्गुतिरका धेरै स्कुलहरूले चाहिँ यस विषयमा आवाज उठाउनु पर्यो भनेर।
रामकृष्णजी, जस्तो कि यसरी अभिभावकहरूले आवाज उठाइरहेका छन् र त्यो आवाजलाई सम्बोधन गर्ने एउटा निकाय हुन्छ सरकार। सरकारले जारी गरेको निर्देशनलाई अवज्ञा गर्दै यसरी अचाक्ली रूपमा चर्को शुल्क उठाउने विद्यालयहरूलाई तपाईहरूले कस्तो किसिमको कारबाहीको दायरामा लाँदै हुनुहुन्छ? कि त तपाईँहरू पनि मूक दर्शक मात्र हो?
पहिलो कुरा त तपाईँले भने जस्तै सरकारले निर्देशन जारी मात्रै गर्यो। म तपाईँलाई सरकारको कमजोरीहरू पहिला सुरु गर्छु। अहिलेसम्म 72 सालमा संविधान घोषणा गरिसकेपछि जुन शिक्षा ऐन बनाउनु पर्ने हो, 72बाट अहिले 83 भइसक्यो, अहिलेसम्म शिक्षा ऐन जारी गर्न सकेको छैन र जसले गर्दाखेरि पुरानो 2055 सालको शिक्षा ऐनलाई नै लागू गरेर अनि 2059 सालको शिक्षा नियमावली नै संशोधन सहितको शिक्षा नियमावली नै लागू गरिराखेको अवस्था देखिन्छ। त्यस्तो अवस्थामा अहिलेसम्म शिक्षा ऐनसम्म दिन नसक्नु, निर्देशन जारी गरेर त्यसले चाहिँ कसरी शुल्क निर्धारण गर्ने त भन्ने कुरा नै पहिलो समस्या छ। त्यसैले ती पुरानो कुरालाई नै टेकेर जाने हो भने अहिलेसम्म 10 वर्ष नाघिसकेको छ। त्यसलाई अब नयाँ सिराबाट शिक्षा ऐन आउनुपर्ने त्यसम्म गर्न सकेको छैन। त्यसैले त्यसबाट तिनीहरूले जुन शिक्षा जस्तो महत्त्वपूर्ण चिज र देश विकास गर्नेदेखि हरेक चिजमा शिक्षा बिना केही पनि अहिले गर्न सक्ने अवस्था छैन। त्यस्तो महत्त्वपूर्ण चिज, त्यस्तो संवेदनशील चिजलाई अहिलेसम्म सरकारमा गएका दलहरू भनौँ, तिनीहरूले चाहिँ त्यो शिक्षासँग चाहिँ केही काम गरेको देखेन अथवा शिक्षाले महत्त्व दिएको देखेन।
दल भन्दा पनि जुन किसिमले नीतिहरू निर्माण गरिनुपर्ने हो र त्यसलाई कार्यान्वयन गरिनुपर्ने हो, त्यो कार्यान्वयन गर्न नसक्दाखेरि एउटा शैक्षिक क्षेत्रमा तोकिएको मापदण्ड छैन।
त्यसैले त्यही भएर अहिले त्यो नतोके पनि धेरै स्थानीय तहले आफ्नै मातहतमा शिक्षा ऐन अथवा बनाएको त छ, तर त्यसलाई पनि उनीहरूले चाहिँ एउटा चाहिँ अहिले के भइरहेको छ भने अभिभावकसँग चाहिँ छलफल गर्नुपर्नेमा एउटा शिक्षा समिति बनाएको छ। शिक्षा समितिमा त्यो स्थानीय तहले आफूलाई प्याक पर्ने मान्छेहरू राखेर स्थानीय तह शिक्षा समिति गठन गर्छ, जसमा अभिभावकको पिर मार्का अथवा शुल्कको विषयमा जुन सरोकार राख्ने व्यक्तिहरू, विद्यार्थी होस् अथवा अभिभावक होस्, त्यहाँ प्रतिनिधित्व नहुँदाखेरि शुल्क निर्धारणमा समस्या देखिएको छ। तर त्यही भएर अभिभावकको प्रतिनिधित्व बिना शुल्क निर्धारण गर्दाखेरि अहिले अभिभावकलाई एकदम अचाक्ली शुल्क वृद्धि गरेर अभिभावकको ढाक सेक्ने काम गरेको छ। त्यसैले त्यो शुल्क निर्धारण गर्नको निम्ति हामीले यो भक्तपुर जिल्लामा चारैवटा नगरपालिकामा शुल्क निर्धारण समिति अथवा शिक्षा समितिमा हाम्रो पनि प्रतिनिधित्व आवश्यक छ भनेर विगतमा हामीले चाहिँ ज्ञापन पत्र नै दिएका छौँ।
त्यो भनेपछि अहिलेसम्म त्यस्ता किसिमका विद्यालयहरू जसले अचाक्ली मात्रामा शुल्क असुल गरिराखेका छन्, त्यस्ता विद्यालयहरूमा अभिभावक सङ्घको प्रतिनिधित्व छैन, केवल अभिभावक सङ्घ मुख दर्शक भएर ठुलो ठुलो हेर्ने काम मात्र गरिराखेको छ।
हामीले दबाबमूलक कार्यक्रमहरू गरिरहेका छौँ, जहाँ जहाँ त्यहाँ प्रेसर दिनुपर्ने, जस्तै एउटा कार्यान्वयन पछि भनेको अहिले माविसम्म स्थानीय तहको मातहतमा गइसकेपछि उनीहरूको एकल अधिकारमा गइसकेपछि हामीले यो शुल्क निर्धारण समितिमा हामीले राख्नु पर्यो भनेर प्रत्येक वर्ष भनेका छौँ। एकपटक चाहिँ 80 सालमा थिमी नगरपालिकाले चाहिँ हामी अभिभावक सङ्घको प्रतिनिधित्व राखेर अनुगमन पनि गऱ्यौँ र त्यति बेला पनि त्यहाँ अचानक धेरै नै शुल्क वृद्धि गरेको पाइयो। र साथसाथै तपाईँको शिक्षा नियमावलीको कुरा गर्ने हो भने जुन 2059 संशोधन सहितलाई कुरा, त्यसमा चाहिँ अभिभावकको प्रतिनिधित्व छ शुल्क निर्धारण समितिमा, प्रश्न व्यवहारमा त्यति बेला हुन्छ।
तर व्यवहारमा कार्यान्वयन हुँदैन।
अहिले चाहिँ यो शिक्षा ऐन अथवा नयाँ संविधान जारीसँगै त्यसलाई चाहिँ आफूलाई चाहिने जति लागू गर्यो, आफूलाई नचाहिने जति चाहिँ लागू गरेन। त्यस कारणले पनि यो शुल्क निर्धारणमा समस्या देखिएको छ। र साथसाथै अहिले त्यो अनुसार चाहिँ अहिले जुन शुल्क निर्धारण गर्छ त्यति बेलाको जुन प्रशासनिक खर्चहरू, शिक्षकका तलबहरू, त्यहाँ भौतिक पूर्वाधारका त्यसरी नै एउटा क्राइटेरिया नै छ। जुन शुल्क निर्धारण गर्ने चाहिँ एउटा दफा नै छ। जस्तै यो शिक्षाको चाहिँ क ख भनेर ग्रेडिङ पनि गरेको छ, वर्गीकरण गरेको छ।
वर्गीकरण अनुसार चाहिँ शुल्क तोकिएको छ, मापदण्डहरू छन्, तर व्यवहारमा कार्यान्वयन छैन।
हजुर हजुर, त्यो चाहिँ शिक्षा नियमावली 145मा वर्गीकरणका कुराहरू छन्, 146मा शुल्क र धरोटीको व्यवस्था छ, 47मा पनि त्यो अनुसार शुल्क निर्धारण गर्ने कुराहरू छ। त्यसरी त्यो सबै त्यो अनुसार बुँदाहरू अनुसार कार्यान्वयन गरेको भए त्यो त राम्रो हुन्थ्यो। तर सरकारले शिक्षा ऐन नबनाइदिँदाखेरि अहिले कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि अन्यल छ। र साथसाथै त्यही ऐनलाई टेकेर अहिले चाहिँ विभिन्न स्थानीय तहले शुल्क निर्धारण गरिराखेको त देखिन्छन्। तर त्यो शुल्क निर्धारण पनि तपाईँको शिक्षा नियमावलीमा हेर्नुभयो भने माघमा शुल्क पेस गरेर फागुन चैतको 15 गतेसम्म भित्रमा चाहिँ शुल्क निर्धारण गरिसक्नुपर्ने थियो। अनि त्यो अनुसार विद्यालयले यति शुल्क भनेर निर्णय गरिसकेपछि अनि वैशाखको सुरुमा शैक्षिक सत्र अथवा भर्ना अभियान सुरु हुन्छ। त्यसरी सुरुमै निर्धारण गरेको भए विद्यालयहरूलाई अथवा विद्यालय सञ्चालकहरूलाई पनि सजिलो हुन्छ, अभिभावकलाई पनि आफूलाई यहाँ त यति शुल्क छ हामी सस्तोमा जान्छौँ भने एउटा त्यो पनि हुन्छ। तर यो शिक्षालाई चाहिँ एउटा व्यापारीकरण भन्दा सेवामूलक हिसाबले चाहिँ विद्यालयहरूले, संस्थागत विद्यालयले हेर्नुपर्ने, त्यसमा चाहिँ यो हामी कम्पनीमा दर्ता भएको, कम्पनीमा दर्ता गर्नु भनेको नै एउटा नाफाको रूपमा लिएको हो सरकारले, त्यसैले हामी नाफाको निम्ति काम गर्छौँ भनेर त्यस्ता फाउन्डरहरू पनि नभएका होइन।
रामकृष्णजी, मैले तपाईँलाई यहाँ नजिक रोकेँ कृपया। जसरी अहिले सरकारले जारी गरेको छ निर्देशन, यसमा अपरिपक्वता छ, तपाईँले भन्न खोज्नु भएको यही हो।
हजुर, एकदम एकदम एकदम।
किनकि कुनै पनि शैक्षिक संस्थामा तोकिनुपर्ने मूल्य निर्धारण नगरिकन यसरी निर्देशन जारी गर्दाखेरि यो किसिमको स्थितिको सिर्जना भयो। अनि स्थानीय सरकारसँग जुन किसिमको स्वायत्तता छ, जुन अधिकार छ, किन भक्तपुरको हकमा स्थानीय सरकार र शिक्षा कार्यालय यसरी अचाक्ली मात्रामा भर्ना शुल्क असुल्दा समेत मौन बसेका होलान्? अभिभावकको प्रतिनिधि हुनुहुन्छ तपाईँ, अभिभावकहरूको सबैभन्दा प्रमुख भूमिकामा हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
यस विषयमा त तपाईँले मैले अघि पनि भने, अहिले स्थानीय तहको जुन भक्तपुर जिल्लाभित्र 4वटा नगरपालिका छ, उहाँहरूको कमजोरी त यो भर्ना अभियान सुरु हुनु अगाडि नै शुल्क निर्धारण गरिसक्नुपर्ने थियो, त्यो भएको छैन। हिजो मात्रै मैले अघि पनि नामै लिएँ, एभरेस्ट स्कुलको एकजना अभिभावकले गुनासो गरिसकेपछि त्यहाँ नगर शिक्षा कार्यालयमा फोन गरेँ। फोन गर्दाखेरि शुल्क निर्धारण भएको छैन, आज भोलिमा चाहिँ बैठक बसेर त्यस विषयमा बैठक छ भन्नुभएको छ र मैले त्यहाँ पनि गुनासो गरेँ। मलाई आएको अभिभावकको गुनासो चर्चाको विषय बनेको छ,
निकै सामाजिक सञ्जालमा समेत चर्चाको विषय बनेको थियो। ब्यासीमा भएको एउटा स्कुलले अचाक्ली मात्रामा भर्ना शुल्क विभिन्न शीर्षक र उपशीर्षकहरू राखेर असुली राखेको छ, तर सरकारवाला पक्षहरूको नियन्त्रणतर्फ ध्यान पुग्न सकेन भन्ने भनाइहरू बाहिर आएका छन्।
बाहिर आएको छ।
अभिभावक सङ्घले यसलाई कसरी लिएको छ, यसको नियन्त्रणतर्फ कस्तो किसिमको भूमिका खेल्दै हुनुहुन्छ तपाईँहरूले?
अब यसमा चाहिँ मैले अघि नै भनिसकेँ, यो मुख्य यसलाई पालना गराउने भनेको नगरपालिका नै भयो। भक्तपुरको हकमा 4वटा नगरपालिका छ, एक गाउँपालिका छैन। तर उहाँहरूलाई हामीले चाहिँ यस्तो आएको छ है भन्ने विषयमा हामीले चाहिँ कुरा राखिसकेपछि अब शुल्क निर्धारण गरिदिएको भए हामी विद्यालय विद्यालयमा यो किन बढी लिएको भनेर भन्न मिल्थ्यो। अब शुल्क निर्धारण नै नभइसकेको अवस्थामा दबाब पनि कसरी गर्ने, कसरी शुल्क निर्धारण गर्ने भन्ने विषयमा पनि हामी अन्यल छ। त्यसैले चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यहाँ दबाबमूलक कार्यक्रम गर्नुभन्दा पहिले एउटा सरकारद्वारा अथवा एउटा सरकारी निकायबाट यति लागू गरेर त्यस विषयमा अनि बल्ल हामीले चाहिँ ल यस्तो गर्नुपर्छ, तपाईँले यति बढी लियो भने जस्टिफाई गर्ने ठाउँहरू पनि हुन्छ। र साथसाथै नगरपालिकाहरूले अथवा स्थानीय तहले शुल्क निर्धारण गर्दाखेरि त्यहाँका अभिभावकहरूको तिर्न सक्ने क्षमता र शिक्षामा चाहिँ त्यहाँका पूर्वाधारहरू, गुणस्तरका कुराहरू, त्यहाँ विभिन्न शैक्षिक सामग्रीका कुराहरू यी इत्यादि अनि शिक्षकका स्तर ती सबै हेरेर निर्धारण गर्नुपर्ने छ। अझ भनौँ भने त्यहाँ शिक्षा नियमावलीको मैले अघि कुरा राखेँ, त्यसमा त 60-40, एउटा 40% प्रशासनिक, 60% चाहिँ शिक्षक तलब गरी त्यसरी पनि त्यहाँ राखिएको छ। त्यसैले त्यो अनुसार चाहिँ निर्धारण गरेको भए अझ जस्टिफाई हुन्छ, एउटा लिनेलाई पनि अलिकति जस्टिफाई हुन्छ भने तिर्नेलाई पनि अलिकति जस्टिफाई नै हुन्छ। तर त्यस्तो केही मूल्याङ्कन नगरी अहिले चाहिँ तपाईँले भने जस्तै विभिन्न स्कुलले त्यहाँ अचाक्ली शुल्क मनपरी ढङ्गले चाहिँ शुल्क पेस गरिराखेको छ होला, तर निर्धारण नै नभइकन उनीहरू मनपरी शुल्क उठाइराखेको देखिन्छ,
मनपरी तन्त्र छ भनेपछि यसो गरिँदाखेरि यसको एउटा उपाय निक्लन सक्छ। सरकारले शैक्षिक संस्थाहरूको वर्गीकरण गरिनु पर्यो र वर्गीकरणकै आधारमा भर्नाको मूल्य तोकिनु पर्यो। यदि त्यो भइदियो भने अभिभावक सङ्घले यसतर्फ आफ्नो रचनात्मक भूमिका देखाउन सक्छ।
देखाउन सक्छ। एउटा हामीले चाहिँ अभिभावकको जुन समस्याहरू छ, अचानक जुन शुल्क वृद्धि गरेको त्यसमा रोक्ने सम्भावनाहरू धेरै छन्। अहिले तपाईँले भन्नुभयो भने विभिन्न शीर्षकमा तपाईँको भर्ना शुल्क लिन पाइँदैन भनेर सरकारले निर्देशन जारी गरेको छ, तर एनुअल फी भनेर एउटा खेलकुद, स्पोर्ट्स, फेरि स्पोर्ट्समा पनि फुटबलको एउटा एथलिट अथवा मानौँ क्रिकेटको यो प्रत्येक शीर्षकमा उसु, कराटे, प्रत्येक शीर्षकमा त्यही खेलसँग पैसा लिन्छ, फेरि कम्प्युटर भन्छ, फेरि के के त्यो मन्टेसरी, त्यसरी
मोन्टेसरीमा पढ्ने विद्यार्थीलाई स्विमिङको र कम्प्युटरको सम्म बिल जोडिएका छन्।
बिल जोडिएका छन्। तपाईँ त्यति मात्रै होइन, दुई छाक स्कुलबाट खाना खुवाउने दुई छाकको चाहिँ महिनाको चाहिँ 30-40 हजारको बिल पठाएछ। त्यो घरबाट खाना ल्याउन नपाइने, खाना दिन नपाइने, स्कुलबाटै लिनुपर्ने अनिवार्य, नभए तपाईँको विद्यार्थी अरू ठाउँमै भर्ना गर्न लैजाऊ भनेर भन्ने। अहिले अभिभावकहरू अलिकति चाहिँ शिक्षा बिना केही नहुने चेत खोलिसकेको छ।
ती त धनाढ्य र पुँजीपतिहरूका कुरा भए, ती त धनाढ्य र तपाईँ आम नेपाली नागरिकको शिक्षा क्षेत्रमा देखिएको अवस्थालाई हेर्नुहोस्।
त्यसैले गुणस्तरीय होइन, आफ्नो आजकल आम अभिभावक, म तपाईँलाई भन्छु, आम अभिभावक आफ्नो छाक काटेर भए पनि एउटा गुणस्तरीय शिक्षाको चाहना गरिराखेको छ। आफू खाई नखाई आफू भारी बोकेर आफ्नो बालबालिकाहरूको उज्जवल भविष्यको निम्ति उनीहरूले चाहिँ सधैँ उनीहरूको गुणस्तरीय शिक्षा, किन भन्दाखेरि शिक्षा बिना केही हुँदैन, त्यही भएर गुणस्तरीय शिक्षाको निम्ति आफ्नो छाक काटेर भए पनि एउटा राम्रो र कहलिएको स्कुलमा राख्न चाहना राख्दछन्। त्यसरी दुःख गरी राखेको विद्यालयमा विद्यालयले अथवा त्यहाँका व्यवस्थापन फाउन्डरहरूले चाहिँ यो अभिभावकसँग एउटा शोषण गर्ने, एउटा न्याक्ने काम अहिले भइराखेको देखिन्छ। त्यसैले ती विद्यालयहरूले पनि, मैले अघि पनि भने, शिक्षा भनेको व्यापारिक क्षेत्र होइन, सेवामूलक क्षेत्र हो। त्यसैले सेवामूलक भनिरहँदाखेरि पिर मार्का परेका अभिभावकहरूलाई कसरी जस्टिफाई गर्ने भन्ने विषय
ती त भन्ने कुरा भए। तपाईँलाई म भन्न चाहन्छु कि शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क र क्षमता अनुसारको रोजगारीको सिर्जना नेपालीहरूको मौलिक हक अधिकार अन्तर्गत संविधानमा विभिन्न राजनीतिक दलहरूले समेटिनुपर्छ भन्ने बाचापत्रहरू व्यवहारमा कार्यान्वयन भने देख्न सकिएको छैन।
संविधानमै छ।
सरकारको अपरिपक्व निर्णयकै कारण अहिले निजी विद्यालयहरूले भर्ना शुल्कका नाममा लुटतन्त्र चलाइराखेका हुन्। अभिभावक सङ्घको भक्तपुरको अध्यक्षका दृष्टिकोणले तपाईँ के भन्नुहुन्छ?
त्यही भएर त्यति हामीले के आवाज उठाइराखेको छ भने सुरुमा शुल्क निर्धारण गरिदिनु पर्यो। सरकारले शुल्क निर्धारण गरिसकेपछि त्यो जस्टिफाई छ कि छैन भनेर अनुगमन गर्ने पाटो अथवा अभिभावकहरूले हेर्ने पाटो अर्को पाटो छँदैछन्। त्यसपछि विद्यालय सञ्चालकहरू फाउन्डरहरूको पनि त्यो हेर्ने पाटो छ होला। ती सबै भइसकेपछि अनि चाहिँ कसरी अगाडि बढ्ने भन्ने एउटा कुरा हुन्छ। तर अहिले शुल्क निर्धारण भइरहेको छैन, भइराखेको छैन। उल्टो विद्यालयले मनपरी शुल्क लिइराखेको छ र त्यसलाई सरकारले एउटा निर्देशन जारी गरेको छ। विद्यालय संस्थागत विद्यालय मनपरी शुल्क लिइराखेको देखिन्छन्। यसमा अहिले अभिभावक यति मार्कामा परे सबैतिर च्यापिएको छ, सरकारबाट पनि च्यापिएको छ, संस्थागत विद्यालयबाट पनि च्यापिएको छ। एउटा सबै
निजी विद्यालयको त कुरै छाडिदिउँ।
निजी संस्थागत भन्नु निजी पनि निजी नै हो संस्थागत विद्यालय। त्यही भएर चाहिँ त्यो विद्यालयहरूबाट अहिले गुणस्तरीय शिक्षा जुन पाउने पर्ने हो, गुणस्तरीय शिक्षाभन्दा पनि एउटा व्यापारीकरणको रूपमा मात्रै अगाडि बढिरहँदाखेरि अभिभावक साह्रै मार्कामा परेको छ। अभिभावक धार सेक्ने गरी अहिले शुल्क वृद्धि गरेको छ। त्यति मात्र होइन, अहिलेको अवस्था भनेको अमेरिका र इजरायलले इरानमा आक्रमण गर्दाखेरि जुन पेट्रोलियम पदार्थ अथवा नआउँदाखेरि सबै मूल्य वृद्धि भइरहेको छ। त्यो मूल्य वृद्धिले अभिभावकहरू खाउँ कि लाउँ भन्ने अवस्थामा भइराखेको अवस्थामा त्यति बेला फेरि विद्यालयहरूले यस्तो अचानक शुल्क वृद्धि गर्दाखेरि कति मार पर्यो होला तपाईँ आफै सोच्नुहोस् त। यस्तो विषयमा सम्बन्धित सरकारद्वारा अथवा सरकारहरूले, स्थानीय सरकारहरूले त्यसमा हेर्ने कि हेर्नुपर्छ कि परेन, त्यस विषयमा
भनेपछि अभिभावक सङ्घ र विज्ञहरूका कुराहरू नसुनेर अधुर सोचका निर्देशनहरूका कारण यो किसिमको जटिलता देखा परेको।
मलाई लागेको चाहिँ त्यही हो। किन भन्दाखेरि मैले अघि पनि सुरुमा एकचोटि आइतबारको बिदाको कुरा त्यो विषयमा पनि सरकारवालासँग एकचोटि छलफल गरेको भए कति अप्ठ्यारो हुन्छ भन्ने कुराहरू जानकारी प्राप्त हुन्छ, अथवा विज्ञहरूसँग एकचोटि छलफल गरेको भए त्यो भने जस्तै अहिले चाहिँ यो जुन शुल्कमा पनि एकचोटि सरकारवालासँग छलफल गरेर यसरी जाउँ भने, यसरी निर्धारण गरौँ, यस्तो गऱ्यो भने राम्रो हुन्छ भने एउटा सुझाव मात्रै लिएको भए यो शुल्क निर्धारण त्यति धेरै समस्या हुँदैन, अथवा यसरी संस्थागत विद्यालय, निजी विद्यालयले मनपरी शुल्क लिने थिएन, यसरी शुल्क वृद्धि गर्ने उनीहरूलाई बाटो रोक्ने थियो। तर त्यस्तो केही कुराहरू नहेरिँदाखेरि अहिले यस्तो भइराखेको देखिन्छन्। र यति भनिरहँदाखेरि सबै संस्थागत विद्यालयहरूले अचाक्ली शुल्क वृद्धि नगरेको पनि विद्यालयहरू पनि हुन सक्छन्, तर धेरै विद्यालयहरूले यसरी अचाक्ली शुल्क वृद्धि गर्दाखेरि अहिले अभिभावक धेरै मारमा परेका छन्। यस विषयमा हामी सरकारसँग पनि गुहार्ने अथवा ज्ञापन पत्र दिनेदेखि लिएर विद्यालय अनुगमन गर्ने सोच चाहिँ हामीले बनाइरहेका छौँ। र त्यसरी नै एउटा दबाबमूलक जुन अभिभावकले ठेक्नै नसक्ने शुल्कहरूले चाहिँ तपाईँहरूको विद्यालयको भविष्य पनि बिग्रिन्छ। एउटा अभिभावकले तिर्न सक्ने क्षमता मात्रै उहाँहरूले चाहिँ शुल्क लिएको भए पढाइ हुन्छ, तर शुल्क तिर्नै नसक्ने अवस्थामा भयो भने उसले निश्चित रूपमा पुरा आफ्नो बच्चाले पढाइबाट निकालिन्छ। त्यस्तो अवस्था आउन नदिनुको निम्ति यसरी सबै सरकारहरूले चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छन्। नत्र भने हाम्रो जस्तो देश विकास उन्मुख देशमा चाहिँ शिक्षा कमजोर भयो भने देश भताभुङ्ग हुन्छ। विद्वानहरूले भनेको छ, कुनै पनि देश बिगार्नु छ भने त्यहाँको शिक्षालाई मात्रै बिगारे पुग्छ भने त्यस्तो भनाइहरू हामीले सुनिरहेका छौँ। यही गर्न खोजेको हो कि अहिलेको अवस्थामा सरकारले पनि यो सरकार कस्तो भने
कस्तो छ सरकार भक्तपुरमा सरकारी विद्यालयहरूको अवस्था तपाईँहरू अभिभावकले कस्तो पाउनु भएको छ, तपाईँको सङ्घले कसरी हेरिराखेको छ र निजी विद्यालय संस्थागत विद्यालयहरूको स्तरलाई तपाईँहरूले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अब त्यसमा हेर्ने दुई पाटो छ। एउटा सामुदायिक स्कुलहरूको सरकारी स्कुल भनौँ, सामुदायिक स्कुल भन्छ, त्यो स्कुलहरूमा अहिले भक्तपुरमा अलिकति गुणस्तरीय शिक्षा प्राप्त भइराखेको देखिन्छ, जसले गर्दाखेरि अहिले म तपाईँलाई उदाहरण नै दिन्छु। बागेश्वरीमा पढाउनुको निम्ति अभिभावक मसँगै एकचोटि भनिदिनु पर्यो, मेरो बच्चा एकजना त्यहाँ भर्ना गर्नु पर्यो भनेर त्यसरी गुहार्न आएका छन्। त्यस्तै मेगा स्कुलमा पनि भर्ना, त्यहाँ त भन्दा पनि चाहिँ सिट छैन भनिराखेको छ। त्यस्तो अवस्था। त्यसरी नै भक्तपुरमा अलिकति संस्थागतभन्दा सामुदायिक विद्यालयहरूको गुणस्तर चाहिँ वृद्धि हुँदैछ, तर सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या धेरै हुँदाखेरि जुन अलिकति कमजोर विद्यार्थीहरू चाहिँ सिक्ने अवसरबाट वञ्चित हुन्छ, किनभने धेरै विद्यार्थीहरूलाई एकजना शिक्षकले हेर्ने त्यहाँ कमजोर हुन्छ, अथवा सरकारले जुन त्यहाँ पर्याप्त मात्रामा शिक्षक आपूर्ति गर्न नसक्दाखेरि त्यो समस्या देखिएको हो। तर त्यो विषयमा संस्थागतमा चाहिँ उनीहरूले धेरै अब शिक्षा नियमावली त 22 भन्दा बढी राख्न नपाइने भनेको छ, तर पनि 20, 30, 40सम्म राखेर पढाउँछ। 40 भन्दा बढी भयो चाहिँ उनीहरूले एबिसी बनाउँछ एउटै कक्षामा। त्यसैले कम राखेर पढाउँदाखेरि अलिकति विद्यार्थीहरूले हेर्ने जाँच चाहिँ तर त्यो
एउटा कक्षाकै 10वटा ग्रुप हुन्छ, कहीँ एबिसिडी हुन्छ, कहीँ सगरमाथा मेचीकाली हुन्छ, तर चाहिँ असुल्य क्रम चाहिँ जारी छ।
जारी छ। तर
भनेपछि अभिभावकहरू अहिले पनि जुन शिक्षा क्षेत्रमा आफ्ना सन्तानका लागि लगानी गरिराखेका छन्, यो आर्थिक बोझ घटाउनलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले ठ्याक्कै कस्तो खालको भूमिका निर्वाह गरिदियो भनेपछि अभिभावकहरू आर्थिक बोझ कम बेहोर्नु पर्नेछ। तपाईँ अभिभावकको प्रमुख हुनुहुन्छ अहिले भक्तपुरको।
त्यसमा त लामो कुरै गर्नु परेन। संविधानमा लेखेको छ शिक्षा स्वास्थ्य निःशुल्क भनेछ। शिक्षा स्वास्थ्य निःशुल्क भयो भने काया पलट हुन्छ देशको। किन भन्दाखेरि अहिले अभिभावकहरूले आफ्नो आम्दानीको 50% भन्दा बढी शिक्षा स्वास्थ्यमा खर्चनु परेको छ र यदि त्यति 50% त्यो खर्चिनु परेन भने एउटा जीवनस्तर, यहाँका सबैको आर्थिक स्तर वृद्धि हुन्छ। आर्थिक स्तर वृद्धि भइसकेपछि उनीहरूको जीवनस्तर स्वतः राम्रो भएर जाने स्वाभाविकै हो। त्यसैले चाहिँ हामीले शिक्षा स्वास्थ्य मात्रै निःशुल्क गर्यो भने यो संस्थागत विद्यालयको कुराहरू, यो सरकारी विद्यालयका कुराहरू पनि भेद हटेर जान्छ। अहिले त कस्तो छ भने तपाईँको पाखरा र बाघ एकै ठाउँमा राखेर दौडाउने दौड भइराखेको छ। जस्तै उदाहरणको निम्ति एउटा चाहिँ दूर दराजको विद्यालयको त्यहाँको भौतिक पूर्वाधारहरू हेर्नुभयो भने र एउटा संस्थागत विद्यालय जुन एउटा स्विमिङ पुलदेखि हरेक पूर्वाधार भएका विद्यार्थी, ती दुवै विद्यार्थी एकै ठाउँमा राखेर दौडाउँदाखेरि कसको गुणस्तर बढी हुन्छ, कसको कम हुन्छ, त्यहाँ स्वाभाविक देखिन्छ। अर्को कुरा फेरि सरकारी र संस्थागतमा अलिकति केमा महत्त्व दिन्छ भने संस्थागत विद्यालयमा गुणस्तरमा अलिकति घोकन्डे विद्यामा अलिकति बढी हुन्छ भने सामुदायिक स्कुल अथवा सरकारी स्कुलमा व्यवहारिक कुराहरू बढी हुन्छ। किनभने त्यहाँ त लडाइँ झगडा संसार हुने रहेछ सरकारी स्कुलमा। त्यहाँ त विभिन्न तह तब्काका मान्छेहरू हुन्छ, विभिन्न क्षेत्रका मान्छेहरू, विभिन्न भाषाभाषीहरू हुन्छ, हरेक तह तब्काका मान्छेहरू त्यहाँ चाहिँ सङ्घर्ष पनि बढी हुन्छ, बढी कुराहरू जानकारी पनि प्राप्त हुन्छ भने एउटा संस्थागत विद्यालयमा शिक्षाको गुणस्तर राम्रो हुन्छ। त्यहाँका
भनेपछि नेपाली समग्र जीवनको सङ्घर्षका पाटाहरू र कथा व्यथाहरू सिक्ने एउटा उचित विद्यालय भनेको सरकारी हुन्छ भनेपछि अलिकति भौतिक सुख सुविधादेखि लिएर बच्चैदेखि सिक्न पाउने वातावरणको संस्थागत विद्यालय हुन्छ।
उचित सरकारी गुणस्तरीय शिक्षा संस्थागत विद्यालयमा त्यसरी चाहिँ
तपाईँले एउटा भन्नुभयो, खैर यो विषय परिवर्तनको हामी सङ्घारमा छौँ, नीति निर्माणहरू तय हुँदैछन्, निःशुल्क शिक्षा त्यो आश गरौँ, भर चाहिँ नपरौँ, परिवर्तनमा ती विषयवस्तुहरू सम्बोधन भइदियो भने नेपालको शिक्षा क्षेत्रले कायापलट गर्ने रहेछ। अहिले जसरी 77वटा नेपालका 77वटा जिल्लामा भर्ना शैक्षिक सत्र सुचारू छ, यही व्यथा होला होइन?
यही व्यथा पनि हो। तपाईँको अब सामुदायिक स्कुलमा 80 लाख विद्यार्थीहरू छन् र संस्थागत विद्यालयमा धेरै भयो भने 15 देखि 20 लाख होला। यदि तपाईँले शिक्षालाई निःशुल्क गर्ने हो भने अहिले 70% सम्म चाहिँ बजेट राखिसकेको छ। त्यसमा 24-25% बजेट पुर्याउनु भयो भने शिक्षा निःशुल्क गर्न खासै गाह्रो हुँदैन। सबै संस्थागत विद्यालयहरूलाई पनि सरकारले तलब दिने, त्यहाँ विद्यालय सञ्चालन गरिराखेको सबै विद्यार्थीहरू पनि सरकारले नै हेर्ने, त्यसपछि चाहिँ त्यो जुन भवनहरू त्यसो चाहिँ बहालमा दिने हो कि त्यसरी सञ्चालन गर्यो भने खासै त्यति निःशुल्क शिक्षा गर्न चाहिँ गाह्रो चाहिँ हुँदैन। तर अहिले मैले भने नि,
अनि यस्तो समयमा जसले शिक्षा क्षेत्रमा करोडौँ करोडौँ अरबौँ लगानी गरेका छन् तिनीहरूले यो किसिमको वातावरण तयार गर्नलाई, सिर्जना गर्नलाई तयार हुन्छन् त?
त्यसमा पनि एउटा अर्को पाटो अथवा त्यसको सजिलै उपायहरू पनि छन्। जस्तै उदाहरणको निम्ति सरकारी स्कुललाई पर्याप्त रूपमा पूर्वाधार तयार गरिदिने, पर्याप्त मात्रामा शिक्षकहरू दिने हो भने सरकारी स्कुलको गुणस्तर वृद्धि हुँदै गयो भने संस्थागत विद्यालयमा त विद्यार्थीहरू अभिभावकले पढ्नै गर्दैन, बिस्तारै उनीहरू आफै कोल्याप्स हुन्छ। त्यो पाटोमा सरकारले हेरेको भए यो संस्थागत र सामुदायिक स्कुल भनिराख्नै परेन। अभिभावक सबैले एउटा गुणस्तरीय शिक्षाको निम्ति न संस्थागत विद्यालयमा गएका हुन्, नत्र आफूसँग धेरै पैसा छ भनेर संस्थागत विद्यालयमा गएका होइनन्।
तपाईँ त सरकारी, रामकृष्णजी, सरकारी स्कुलका प्राध्यापकहरूका सन्तानहरू समेत निजी स्कुलमा पढ्छन्, शिक्षकका छोराछोरी समेत निजी स्कुलमा पढ्छन्।
त्यही त भनिरहेछ मैले, त्यही सरकारी स्कुलको गुणस्तरीय कायम गर्न नसक्दाखेरि, पूर्वाधार पर्याप्त नहुँदाखेरि, शिक्षकहरू पर्याप्त नहुँदाखेरि, मैले अघि नै सयौँजना एउटा कक्षामा बसेर पढ्नुपर्ने अवस्था भएकै कारणले गुणस्तरीय शिक्षाको अभाव होला भनेर संस्थागत विद्यालयमा राखेका हुन्। यदि ती कुराहरू सरकारले पर्याप्त मात्रामा शिक्षामा बजेट राखेर ती पूर्वाधारहरू, शिक्षकहरू सबै राम्रोसँग राखिदिएको भए को त्यो आफूसँग मसँग पैसा बढी छ भनेर संस्थागत विद्यालयमा राख्छ? राख्दै राख्दैन।
मैले तपाईँलाई फेरि भक्तपुरतर्फ केन्द्रित गरेँ।
त्यसो
भक्तपुरका चारैवटा स्थानीय तहमा तपाईँहरूले नजिकबाट यो शैक्षिक सत्रलाई निहालिराख्नु भएको छ र प्रत्यक्ष ती शैक्षिक संस्थाहरूसँग सम्बन्धमा हुनुहुन्छ।
हजुर,
कस्तो कस्तो खालको शीर्षकहरूमा अभिभावकहरूलाई अचाक्ली मात्रामा असुल्ने काम गरिएको छ?
मैले अघि पनि भने, पहिलो कुरा त दिनको 2 छाक खुवाउने भनेर खाजा खर्च असुलिरहेको छ। तपाईँले नि भन्नुभयो जेकेजी एलकेजीका स्विमिङका शुल्कहरू लिइरहेछ, तिनीहरूकोसँग कम्प्युटरका शुल्कहरू, खेलकुदका शुल्कहरू लिइराखेको छ। त्यस्तै उनीहरूको भवन छ, तर भवनको शुल्कहरू लिइरहेछ, मेन्टेनेन्स खर्च भनेर लिइरहेछ, डिपोजिट भनेर लिइरहेछ। अनि यसरी चाहिँ त्यो त एकचोटि डिपोजिट गरेपछि त अर्को वर्ष त डिपोजिट गर्नु नपर्ने होला, गएपछि अर्को वर्ष गर्नु नपर्ने होला, तर गरिएछ।
एकपटक एडमिसन गरे त अर्को पटक नगर्नु पर्ने होला, तर गरिएछ। यसको नियन्त्रण गरिदिने कसले? स्थानीय सरकार मौन, शिक्षा कार्यालय मौन, अनि हेर्ने सम्पूर्ण निकायहरू मौन भइदिएपछि सधैँ अभिभावकहरू मर्कामै पर्ने।
होइन, त्यो मौन भएर त्यही भएर त सरकारवालाहरू मुख्य गरी सरकारले यसलाई नियन्त्रण गर्नुपर्ने। सरकारले नियन्त्रण गरेन, सरकारले व्यवस्था गर्यो भने अभिभावकहरू दबाबमूलक सिर्जना गर्ने त्यो, अनि त्योसँगै त्यो पनि हामीले सकेन भने बिहान विभिन्न माध्यमबाट गुहार्ने र दबाब दिने सिर्जना बाहेक अथवा एउटा आन्दोलन
तपाईँहरू त केवल अभिभावकहरू त कस्तो रहेछ भनेपछि मुख दर्शक हेर्ने मात्र, थिचेको छन् थिचेको छन्, पिल्साको छन् पिल्साको छन्।
गर्ने उपाय बाहेक अर्को भएन। होइन, त्यसै
अभिभावकहरूलाई विभिन्न शीर्षक उपशीर्षकहरूमा चाहिँ आर्थिक असुली जारी राखिरहेका छन्, तर पनि अभिभावक सङ्घ मौन छ।
मौन त भन्नु मिलेन। मैले अघि पनि भने हामीले यही आइतबार
कस्ता किसिमका, कृपया तपाईँहरूकोमा उजुरी आएका विद्यालयहरूलाई तपाईँहरूले कस्तो किसिमको कारबाहीको दायरामा ल्याउने प्रयत्न गर्नुभयो?
मैले अघि पनि कारवाहीको दायरा भन्दा पनि त्यसलाई समाधानको निम्ति हामीले सम्बन्धित निकायमा ती कुराहरू पुर्याइदिएका छौँ र ती सम्बन्धित निकायमा पुर्याएका कुराहरूबाट सम्बोधन भएन भने दबाब सिर्जना गर्ने अर्को पाटो छँदैछ। जस्तै मैले अघि पनि भने आइतबारका विषयमा हामीले विभिन्न नगरपालिकामा ज्ञापन पत्र बुझायौँ। त्यो अनुसार भक्तपुर नगरपालिकामा आइतबार बिदा दिएन र वैशाखको सुरुदेखि नै शैक्षिक सत्र सुरु गरे, भर्ना अभियान र शैक्षिक सत्र सुरु गरे। त्यसरी हामीले एउटा हाम्रो जुन ज्ञापन पत्रले नै एउटा त्यसरी समाधानका उपायहरू भएको छ भने यसमा पनि अहिले चाहिँ सम्बन्धित निकायलाई हामीले सम्बोधन गर्ने र सम्बन्धित निकायलाई ती कुराहरू गुनासाहरू पठाउने र त्यसबाट सम्बोधन भयो भने भयो, भएन भने त त्यो दबाबका सिर्जना गर्ने ठाउँ अनुगमन गर्ने पाटोहरू हामीसँग बाँकी नै छ र अभिभावकका कुराहरू सुनेन भने ती स्कुलहरूलाई पनि पछि गएर मार्कामा पर्ने सम्भावना, किनभने ती अभिभावकहरूले त्यहाँ विद्यार्थी राख्ने चाहना राखेन भने त उनीहरूको विद्यालय सुक्ने हुन्छन् र ती विद्यार्थीसँग नै केही लाभ लिएर उनीहरू अहिले चाहिँ मोटाएका त हुन् नि। त्यही भएर चाहिँ अभिभावक उनीहरूको पनि देवता हुन् र ती अभिभावकहरूलाई रिझाएर राख्ने र उनीहरूलाई पिर जुन अचाक्ली रूपमा चाहिँ धार चेक्ने शुल्क वृद्धि नगरिकन एउटा उचित न्यायोचित ढङ्गले चाहिँ उहाँहरूले शुल्क लिएको भए स्कुलको पनि व्यवस्थापन राम्रो हुन्छ, गुणस्तरीय शिक्षाका कुरा पनि राम्रो हुन्छ, अभिभावकलाई पनि केही राहत मिल्दछ। यसरी चाहिँ शिक्षामा चाहिँ अगाडि बढायो भने शिक्षा क्षेत्र पनि देशकै उन्नति हुन्छ, समाजै राम्रो हुन्छ।
रामकृष्णजी, नीतिमा शिक्षा समान छ तर व्यवहारमा असमान छ। अभिभावकहरू यो नीति र व्यवहारको शिक्षालाई कसरी अङ्गीकार गरेर जीवनलाई अगाडि बढाइरहेका छन्?
मैले अघि नै भने बाघ र बाख्राको डर त मैले अघि सुरुमै यस्तो भेद त छँदैछ। यो शिक्षालाई जुन दुईवटा पाटोबाट अगाडि बढाउँदाखेरि त्यहाँ विभेद भइराखेको छ। जबसम्म देशमा विभेद हुन्छ त्यो देश एउटा शान्तिपूर्ण तरिकाबाट अगाडि बढ्न गाह्रै हुन्छ। विभेद भएपछि त्यहाँ द्वन्द्व सिर्जना भइरहन्छ। त्यसैले यस्तो विभेदकारी शिक्षा चाहिँ अन्त्य हुनुपर्छ भनेर अभिभावक सङ्घले विगतदेखि नै यी कुराहरू आवाजहरू उठाइराखेको छ। तैपनि अहिले यसले पुरा गर्न नसके पनि केही झिनो मसिनो पनि यो बिस्तारै यसलाई चाहिँ कसरी यो खाडलहरू, विभेदका खाडलहरू घटाएर अगाडि बढ्ने विषयमा चाहिँ हामी पहल गरिराखेका छौँ। र अहिलेको जुन अवस्था छ यो अवस्थामा हामीले चाहिँ पूर्ण रूपमा राम्रो शिक्षा, निःशुल्क शिक्षा पाउन गाह्रो हुन्छन्। तर जुन अहिलेको जुन प्रजातान्त्रिक आन्दोलनबाट आएको उपलब्धिहरू छ त्यसलाई संस्थागत गरे ती उपलब्धिहरूलाई व्यवहारमा लागू गर्दै यसलाई चाहिँ विभेदका कुराहरू कम गर्दै अगाडि बढ्ने उपाय बाहेक अरूको उपाय छैन। नभए आमूल परिवर्तनको निम्ति सङ्घर्ष गर्नै पर्ने हुन्छ, आमूल परिवर्तनको निम्ति जनताहरू उठ्नै पर्ने हुन्छ।
कस्तो छ अभिभावकको पीडा, कस्तो पाउनुभएको छ तपाईँले?
अहिलेको कुरा हेर्नुभयो भने अभिभावकहरू यति मार्कामा यति पीडामा परेको, मैले सुरुमै भने अहिले युद्धले महँगी अचानक भएको छ, त्योसँगै विद्यालयको शुल्क पनि अचानक वृद्धि भएको छ। र यस्तो अवस्थामा तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, अभिभावक कसरी जिउने भन्ने विषयमा दुई छाक खानलाई एउटा काम नगरेको आज केही काम पाएन भने के खाउँ के लाउँ हुने अभिभावकहरूलाई ती दुई महँगीको र शुल्कको वृद्धिले, अचाक्ली वृद्धिले कसरी मार, कसरी थाम्ने, कसरी उनीहरू जीवन अगाडि बढाउने भन्ने विषयमा एउटा ठुलो भारले थिचिएको छ। त्यो भारलाई उचाल्न सक्ने क्षमता भएन भने त्यो भारले थिचिन्छ। त्यसैले त्यसलाई त्यो थिच्नबाट बचाउने मुख्य भनेकै सरकार हो। सरकारले यसप्रति व्यवस्था गर्यो भने, मैले अघि पनि भने, देशमा विभेद भएपछि द्वन्द्व निम्तिन्छ, द्वन्द्व निम्तिएपछि त्यहाँ शान्ति कायम गर्न गाह्रो हुन्छ। शान्तिको निम्ति भए पनि आमूल परिवर्तनको निम्ति सबै जाग्नुपर्ने हुन्छ, सबैले विचार पुर्याउनु पर्ने हुन्छ। यदि विचार पुर्याएन भने तपाईँले हामीले विगत भाद्र 23 र 24 गतेको यो युवाहरूको विद्रोह हामीले देखिसकेका छौँ। त्यसैले ती नयाँ पुस्ताको विद्रोहबाट पनि पछि त्यस्तो नहुन दिनको निम्ति सम्बन्धित सबैले चाहिँ सबैले सोच्नुपर्ने हुन्छ।
त्यही युवाहरूको विद्रोह र युवाहरूको विद्रोह पश्चात अहिले बनेको सरकारले जारी गरेको निर्देशनलाई समेत विभिन्न शैक्षिक संस्थाहरूले अवज्ञा गर्दै चर्को मात्रामा भर्ना शुल्क असुलिरहेका छन्।
मैले त्यसमा पनि भनिसकेँ सुरुमै, सरकारले पनि त्यसमा चाहिँ एउटा विधि पुर्याएर निर्देशन जारी गरेको भए अझ राम्रो हुन्छ। मैले भने शुल्क निर्धारण गरिसकेपछि त्यो निर्देशन जारी गरेको भए अझ राम्रो हुन्थ्यो। फेरि के भने कुनै व्यवसाय कसैले काम गरी खानेमा पनि बाधा हामीले गर्नु हुँदैन भन्ने म मनसाय राख्छु। जस्तै उदाहरणको निम्ति विगतभन्दा अहिले कति महँगी भयो, मुद्रास्फीति कति वृद्धि भयो, त्यो अनुसार उचित शुल्क निर्धारण गरिदिएको भए त विद्यालय पनि एउटा ट्र्याकमा आउँथ्यो, अभिभावक पनि खुसी खुसी तिर्न तयार हुन्थ्यो र त्यसलाई मध्यनजर नगरिकन जथाभावी निर्देशन दिने, आफू दुई तिहाई नजिकको सरकार भनेर जथाभावी गर्यो भने त त्यसले सजिलो काम त हुनै हुँदैन अथवा त्यसले राम्रोसँग अगाडि बढ्न गाह्रो हुन्छन्। र सरकारवालासँग सबै विज्ञहरूसँग, शिक्षामा त तपाईँको विद्यानाथ कोइरालाहरू जस्ता छन्, उहाँहरूसँग मात्रै एउटा राम्रो विचार लिएर यो शिक्षामा गर्नुपर्ने कुराहरू अगाडि लगेको भए यस्तो अहिलेको मार्काहरू, अहिलेको जुन अचाक्ली शुल्क वृद्धिका कुराहरू, अभिभावकका गुनासोहरू सुन्नुपर्ने अवस्था आउने नै थियो होला। तर त्यस्तो केही कुराहरू नगरिकन एउटा अघि पनि भने दुई तिहाई नजिकको सरकार भनेर जे पनि निर्देशन जारी गर्ने, जे पनि गर्न खोज्यो भने त्यसले एक त संस्थागत विद्यालयहरूले त्यसलाई पालना गर्न पनि उनीहरू रुचाउँदैनन्, अभिभावक मार्कामा नि पर्ने भयो। अभिभावकको निम्ति गरेको भए पनि अभिभावकले चाहिँ त्यस विषयमा राम्रोसँग जानकारी नहुँदाखेरि त्यस सम्बन्धमा रुष्ट हुने ठाउँ त फेरि सरकारसँगै नै हो। किनभने संस्थागत विद्यालयहरू त उनीहरू सरकारभन्दा हामी कम छैन, हामी त दोस्रो सरकार भनेर मनपरी गरिराखेको छँदैछ। तर उनीहरूले कुरा नसुनेपछि अभिभावक जाने भन्ने सरकारसँगै हो। सरकारले पनि आफ्नै पारा देखायो भने अभिभावक मार्कामा पर्ने स्वाभाविकै हुन्छ। त्यसले त्यसतर्फ चाहिँ सम्बन्धित सबै निकायहरूले ध्यान पुर्याउनु पर्ने देखिन्छन्। यसरी सबै निकाय, सम्बन्धित निकायहरूले ध्यान नपुर्याउँदाखेरि अहिलेको यस्तो अवस्थाहरू आइराखेको छ। यो सरकारले अझ राम्रो काम के गर्नु पर्यो भने शिक्षा ऐन, अहिलेसम्म शिक्षा ऐन जारी गर्न सकेको छैन। शिक्षा ऐन एउटा मात्रै तत्काल तुरन्तै जारी गर्न सकेको भए अहिले धेरै अभिभावकलाई भने देशकै एउटा नमुना बन्छ र देश परिवर्तनको एउटा राम्रो आशा पलाउँछन् र देशलाई नै ठुलो फड्को मार्ने एउटा काम बन्छ, जसले गर्दाखेरि सम्पूर्ण क्षेत्र, अभिभावक होस्, संस्थागत विद्यालयका फाउन्डरहरू होस्, शिक्षा क्षेत्र होस्, सबै ठाउँमा राम्रो हुने देखिन्छन्। त्यसतर्फ चाहिँ सरकारले ध्यान दिनुपर्ने देखिन्छन् र त्यो सरकारले त्यतितिर ध्यान दियो भने अहिले यो स्थानीय तहको सरकारहरूले पनि त्यो शिक्षा ऐनलाई फलो गरेर स्थानीय तहमा शुल्क निर्धारण गर्न पनि सजिलो हुन्छ। तर अहिले शुल्क निर्धारण गर्ने एउटा माध्यम नै टुटेको छ। त्यो टुट्दाखेरि अहिले जुन संस्थागत विद्यालयहरूले मनपरी शुल्क जुन लिइराखेको छ त्यसमा हामी चुपचाप सहेर बस्नुपर्ने, टुलटुलो हेरेर बस्नुपर्ने अवस्था आइरहेको छ र त्यसको निम्ति जुन सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना नहुने गरी सरकारले त्यसतर्फ ध्यान दिएको खण्डमा राम्रो हुन्छ। नत्र त अभिभावक अहिले चाहिँ मान्छेले जति आफूले भार थाम्न सक्छ त्यति मात्रै बोक्छ।
बढी भार थाम्ने कि उसले त्यो भारी फाल्छ, नभए भारीले थिचेर त्यही समाप्त हुन्छ। त्यसैले आफू समाप्त हुनुभन्दा उसले सङ्घर्ष गर्न खोज्छ। सङ्घर्ष भएपछि फेरि अर्को विद्रोहहरू, अर्को आन्दोलनहरू उठ्न सक्दछ। त्यस्तो हुन नदिनुको निम्ति हामीले शिक्षा जुन देशको परिवर्तनको महत्त्वपूर्ण चिज हो, देश विकासको महत्त्वपूर्ण चिज हो, प्रजातन्त्रको स्थायी रूपमा अगाडि बढाउने मेरुदण्ड भनेको शिक्षा हो। त्यस्तो शिक्षामा चाहिँ संवेदनशील क्षेत्र, शिक्षा भनेको संवेदनशील क्षेत्र हो, त्यसलाई सबैले व्यवस्था गरिराखेको देखिन्छन्। त्यसतर्फ अहिलेको सरकारले ध्यान दिएको खण्डमा यो देशको आमूल परिवर्तनको सम्भावनाहरू देखिन्छन्, जसले गर्दाखेरि अहिले नयाँ पिँढी जुन शिक्षातर्फ अगाडि बढिरहेको उनीहरूले पनि राहत पाउँछ। त्योसँगै अभिभावकले स्वतः रूपमा आनन्दको जीवन बिताउने एउटा माध्यम अथवा राहत पाउने अवस्थाहरू हुन्छन्। त्यसतर्फ चाहिँ हामी सबै जागरुक हुनुपर्ने देखिन्छन्। यदि अहिले पनि जुन युवाहरूको विद्रोहबाट बनेको सरकारले पनि त्यसतर्फ ध्यान दिएन भने फेरि अर्को विद्रोहहरू उत्पन्न हुने सम्भावना हुन्छन्। त्यसतर्फ पनि यस सरकारले ध्यान दिनुपर्ने देखिन्छन्। नत्र त अहिले हामी नयाँ पुस्तालाई जुन एउटा राम्रो बाटोमा देशमै स्वरोजगारका कुराहरू गरिरहेको छ, शिक्षालाई एउटा श्रमसँग जोड्ने कुराहरू भइराखेको छ, शिक्षामा रोजगारीका कुराहरू भइराखेको छ, शिक्षालाई व्यवहारिकतासँग जोड्ने कुराहरू भइराखेको छ, त्यसतर्फ हामी लान सकिन्छ। नत्र के हुन्छ भने पिएचडी पास गरिराखेको हुन्छ, घरमा एउटा बत्ती बाल्ने टुपिन बनाउन आउँदैन, बत्ती निभ्यो भने कहाँ के भएको भने हेर्न आउँदैन, एउटा भात पकायो भने ग्यास चुलो बाल्न आउँदैन, त्यस्तो शिक्षाले पनि काम दिँदैन। त्यसैले ती समग्र व्यवहारिक शिक्षादेखि लिएर गुणस्तरीय शिक्षादेखि लिएर हरेक क्षेत्र चाहिँ राम्रो अगाडि बढाउने हो भने शिक्षातर्फ सबैले ध्यान दिनुपर्ने देखिन्छन्। त्यस विषयमा चाहिँ अहिलेको सरकारले ध्यान दिनुपर्छ र सम्बन्धित सम्पूर्ण सरकार र सम्बन्धित निकायहरूले पनि यसलाई ध्यान दिएको खण्डमा र तपाईँहरू जस्तै यसरी सञ्चार माध्यमहरूले यस शिक्षालाई अगाडि बढाउने कुरामा उठाइराख्नुभयो भने, सञ्चार माध्यमले यसलाई एउटा अगाडि लाने कुराहरू उठाइराख्नुभयो भने अझ देशको मुहार फेर्न यो शिक्षा क्षेत्रलाई अगाडि बढाउन एकदमै राम्रो हुनेछ। यसतर्फ यहाँहरूले पनि जोड दिनुहुनेछ भन्ने विश्वास लिएको छु।
धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले यो शैक्षिक सत्रको मुख्य समय भर्ना जुन गरिन्छ विद्यार्थीहरूको, त्यसमा अचाक्ली रूपमा शैक्षिक संस्थाहरूले असुली गरिराखेका विषयहरूलाई उठान गऱ्यौँ र सँगसँगै आज हामीले जुन शिक्षा ऐन जारी हुन सकेको छैन, शिक्षा ऐन जारी हुन नसक्दाखेरि देखिएको यो दुविधाको अवस्थालाई अन्त्य गर्न सरकारले शिक्षा ऐन तत्कालै जारी गर्नुपर्ने तर्कहरू पनि उब्जिएको छ। सँगसँगै अभिभावकहरूले जुन मार खेप्नु परेको छ त्यो मारको बोझलाई कम गर्नका निम्ति सम्बन्धित पक्षहरूले यथाशीघ्र ती पाटोहरूलाई पहिल्याएर कार्यान्वयन गरिदिएका खण्डमा देशले एउटा छुट्टै किसिमको निकास पाउनेछ। फेरि अर्को एपिसोड प्रश्न प्रवाहमा यस्तै फरक विषय लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी बिदा माग्छौँ। हवस् त, जय होस्।